त्यो प्लेन चाहिँ तलबाट ल्याऊ भनेर हरि बाबा भन्ने नेपालकै मान्छे हुनुहुन्थ्यो एकजना। अस्ति भर्खर उहाँले हेटौँडामा समाधि दिनुभयो। सत्यता नि छ के सर यहाँ? सत्यता नि छ। अनि उहाँ आर्मीको पाइलट हो। फेरि फ्युल सिद्धेको प्लेन कसरी चल्यो भनेपछि अनि उहाँलाई ल मलाई भेटीले गुरु भेटीले भनेर 1 रुपियाँको डबल गुरु भेटिसकेपछि अनि भोलिपल्टैदेखि उहाँले त्यो प्लेन चलाउनु छोडेर हरि बाबाको चेलो भएर पाइलट बाबा भएर बसेको भक्तपुरमा। त्यो पाइलट डाँडा पनि छँदैछ।
होइन, कारण
के छ त्यो जुन चाहिँ प्लेन पनि उडाउने बेला पूजा गर्नुपर्ने थियो र पो चाहिँ त्यसरी चाहिँ नगरेर झरेको पो हो कि त्यसको चाहिँ इन्जिन राम्रोसँग चेक नगरेको कि?
होइन नि सर, सुन्नुहोस् है, सुन्नुहोस् है,
अब सुन्नु न, जुन चाहिँ प्लेन छ टाटा कम्पनी, इन्डियाको सबभन्दा ठुलो कम्पनी टाटाको चाहिँ प्लेन छ, ठुलो कम्पनी पनि हो र त्यो प्लेन लन्डन जाँदै थियो, एकाएक त्यही नजिकै चाहिँ टेकअफ हुने बित्तिकै चाहिँ घरहरूमा गएर बज्रियो। यसमा चाहिँ के छ, त्यहाँ पनि भ्रष्टाचार बढी भएर, इन्डियामा भ्रष्टाचारै बढी भएर प्लेन नहेरेर एक्सिडेन्ट भएको के हुनसक्छ यसको
इन्डियामा पनि भ्रष्टाचार चरम रूपमा भ्रष्टाचार छ।
हिजो नेपालमा जसरी प्लेन दुर्घटना भयो, भारतमा पनि त्यसरी नै दुर्घटना भयो। दुर्घटना मात्र भएन, धेरैजनाको अर्थात् जतिजना चढेका थिए सबैको मृत्यु भएको छ। यसप्रति तपाईँ जस्ता बुद्धिजीवी व्यक्तिहरूले कुनै पनि समवेदना दिएको देखिएन, किन?
अब यो त मैले भर्खर भर्खर थाहा पाएँ होइन। अब त्यसमा 200 कति 42जना मान्छेको चाहिँ निधन भयो।
42 जना
यो भारत अहमदाबाद भन्ने ठाउँमा प्लेन दुर्घटना हुनुको कारण तपाईँलाई पाइलट बाबा भन्ने नाम थाहा छ? पाइलट बाबा भारतका हुन्थे।
नेपालको
नेपालको सबैभन्दा माथिल्लो लेभलमा प्लेन उडाउने एउटा केसी थरको छन् कास्कीको, उहाँको नाम पुरा मलाई थाहा भएन, एउटा पाइलट बाबा। उनले त्यो पाइलट बाबा नाम किन रहन गयो, भक्तपुरमा पाइलट डाँडा भनेर ठाउँै छ, उहाँको धेरै दिन पनि भएको छैन, अहिले निधन भएको है। सबभन्दा तल प्लेन चलाउने उहाँ, सबभन्दा माथि प्लेन चलाउने कास्कीको केसी थरका एकजना नाम छ है। अब सुन्नुहोस्, त्यो किन भयो त? प्लेन उडाउँदा उडाउँदै नै तपाईँको चाहिँ उहाँको के भएछ थाहा छ? फ्युल सक्यो। फ्युल सकिएपछि अब के भयो त? अब गयो नि, अब फ्युल सकेपछि त। अनि त्यो पाइलट बाबाले चाहिँ म चाहिँ अब तपाईँले सबैहरूले चाहिँ अब भगवान्को नाम लिने, अरू केही पनि छैन भनेर त्यो पाइलट बाबाले भन्यो। अनि त्यतिखेर उहाँलाई चाहिँ एउटा आयो नि, अब फोन आयो। आएपछि तिमी त्यो प्लेन चाहिँ तलबाट ल्याऊ भनेर हरि बाबा भन्ने नेपालकै मान्छे हुनुहुन्थ्यो एकजना। अस्ति भर्खर उहाँले हेटौँडामा समाधि दिनुभयो। सत्यता नि छ के सर यहाँ? सत्यता नि छ। अनि उहाँ आर्मीको पाइलट हो फेरि, त्यो मलाई मात्रै थाहा भएको कुरा होइन, हेर्नुहोस् है। हरि बाबा भन्ने नेपालका अस्ति भर्खर मकवानपुरमा समाधि भनेर थाहा छ तपाईँलाई? समाधि भनेर थाहा छ?
थाहा छ त्यो जुन चाहिँ उहाँको चाहिँ मृत आत्मा गाडेको ठाउँ
आफै होइन, आफै समाधि लिएको
आफैले समाधि लिनुभएको।
हरि बाबा भन्ने उहाँले नै उहाँलाई त तलबाट प्लेन चलाउनु भनेर त्यो प्लेन लाइन भएको भइसकेपछि उहाँलाई यस्तै पत्रकारहरू थुप्रो गए, आज म भ्याउँदिनँ भोलि गर्छु भनेर त्यो हरि बाबा भन्ने जुन उहाँको निधन भयो अहिले, उहाँसँग सोधेपछि उहाँले त यो कसरी यस्तो भयो, फ्युल सिद्धेको प्लेन कसरी चल्यो भनेपछि अनि उहाँलाई ल मलाई भेटीले गुरु भेटीले भनेर 1 रुपियाँको डबल गुरु भेटिसकेपछि अनि भोलिपल्टैदेखि उहाँले त्यो प्लेन चलाउनु छोडेर हरि बाबाको चेलो भएर पाइलट बाबा भएर बसेको भक्तपुरमा। त्यो पाइलट डाँडा पनि छँदैछ।
होइन, कारण के हो त तलबाट चल्नु?
अब यो कारण चाहिँ के हो त भने यतातिर आउनुहोस् है त। त्यो धेरै कुरा चाहिँ अब पाइलटको पनि त हात रहन्छ नि त। गाडी कहाँनिर एक्सिडेन्ट हुन्छ कहाँनिर हुँदैन, अब बाटै भाँसिएर गयो भने त अर्को कुरा भयो, नभए त त्यतिकै ड्राइभरलाई गुरुजी भनिँदैन नि, प्लेन चलाउनु पाइलट भनियो। अब यो चाहिँ धेरै जस्तो चाहिँ के हुने भने नि गरिब मुलुकमा, नेपाल पनि गरिब छ, थोत्रो प्लेन किन्छ क्या, नेपाल पनि गरिब मुलुक छ नि त। अब किनेको हुन्छ 2 करोडमा भने बिल बनाउँछ 36 करोडको होइन, प्लेन किन्छ पुरानो होइन। यसका कारण चाहिँ धेरै चाहिँ यही नै हो, धेरै कारण चाहिँ यही नै हो है।
एउटा कुरो डाक्टर साहब के छ, सुन्नु थोरै कुरा के छ, जस्तै हामी गाडी निकाल्दा, सवारी साधन निकाल्दा बिहान पूजा गर्छौँ, ढोग्छौँ, के छ त्यो जुन चाहिँ प्लेन पनि उडाउने बेला पूजा गर्नुपर्ने थियो र पो चाहिँ त्यसरी चाहिँ नगरेर झरेको पो हो कि त्यसको चाहिँ इन्जिन राम्रोसँग चेक नगरेको कि?
होइन नि सर, सुन्नुहोस् है, सुन्नुहोस् है,
अब सुन्नु न, जुन चाहिँ प्लेन छ टाटा कम्पनी, इन्डियाको सबभन्दा ठुलो कम्पनी टाटाको चाहिँ प्लेन छ, ठुलो कम्पनी पनि हो र त्यो प्लेन लन्डन जाँदै थियो। एकाएक त्यही नजिकै चाहिँ टेकअफ हुने बित्तिकै चाहिँ घरहरूमा गएर बज्रियो। यसमा चाहिँ के छ, त्यहाँ पनि भ्रष्टाचार बढी भएर, इन्डियामा भ्रष्टाचारै बढी भएर प्लेन नहेरेर एक्सिडेन्ट भएको के हुनसक्छ यसको
इन्डियामा पनि भ्रष्टाचार चरम रूपमा भ्रष्टाचार छ इन्डियामा पनि। त्यसकै सिको नेपालले सिकाए त हो नि। नभए यो राजनीति गर्नेको जाहिर छ,
छैन।
खेती गरेका छन्, अनि किन यस्तो धनी भएको त? राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने हो, राजनीति गर्ने त इतिहास लेख्ने हो नि। ऊ यस्तै कमिसन खाने, प्लेन किन्ने कमिसन खाने, गाडी किन्ने कमिसन खाने, होइन जग्गा गरिबको जग्गा किनिदिने, ढिँडो खाने बारी किनिदिने। ऊ माधव नेपाल अहिले चाहिँ के भइरहेछ थाहा छ तपाईँलाई? बिचरा त्यो गरिबको जग्गा किनिदिएको राजनीति पास गरेर लैसक्यो, पैसै दिएको रहन्छ। ल हेर्नुहोस् त, अब 14 रोपनी 15 रोपनी है, यस्तो यस्तो गद्दारहरू छन् नेपालमा।
होइन, एउटा ज्योतिषले त हजुरको 3 दिन अगाडि चाहिँ छिट्टै एउटा ठुलो प्लेन क्र्यास हुने भनेर लेख्नु भएकै थियो, त्यही अनुसार भवितव्य पनि भयो।
ए
उहाँले भनेका धेरै कुराहरू पनि परेको छ। यसमा ज्योतिषीय शास्त्र अनुसार ज्ञान कति हुन्छ, के हुन्छ ल भन्नुहोस्।
तपाईँलाई म भनौँ है, दुईजना दाजुभाइले रकेट बनाए, रकेट उडाए, बिचमा गएपछि रकेट चाहिँ गोलमाल भयो, रकेट बिग्रियो।
हो।
बिग्रेपछि त्यो तिनीहरूले के भने थाहा छ? ओ my God भने। त्यत्रो रकेट बनायो, उहाँ माथि पुऱ्यायो, अनि ओ my God भने। उनले ईश्वर त सम्झे नि, सम्झे कि सम्झेन? गड भनेको त ईश्वर हो नि, होइन? अब रकेट बनाउने वैज्ञानिकहरूले पनि ईश्वर सम्झिँदो रहेछ भन्ने बुझाइ हो मेरो है।
भने पछाडि प्लेन उडाउनुभन्दा अगाडि नै भगवान् सम्झेर उडाउनु पर्थ्यो।
त्यो अब त्यहाँ अन्तिम उपाय के? मान्छे अन्तिममा पुगेपछि त मर्दाखेरि पनि राम राम भन् भन्छन् नि, अथवा अल्लाहले अल्लाह भन् भन्ला, अर्कोले अल्लाह के भन्ला, होइन? एउटा केही न केही त आफ्नो जे विश्वास गरेको छ त्यही त भन्ला मान्छेले। हर कुराहरू
हजुर प्लेन चढेर कहाँसम्म पुग्नु भएको छ? पर्खिनुहोस् अलिकति म कुरा, प्लेन चढेर कहाँसम्म पुग्नु भएको छ?
म अहिले त होइन हजुर, अर्काले लग्या भरिया भएर गएको, हङकङ गएको छु।
हङकङ जानुभएको छ। त्यति बेला कहीँनिर टेकअफ लिँदा के हुँदा कस्तो डर लाग्दो रहेछ? आज चाहिँ त्यो जब प्लेन चाहिँ गएर त्यहाँ हल्लियो होला, त्यहाँभित्रको माहौल कस्तो बन्यो होला, एकपटक सम्झिनुहोस् त।
भयावह भयावह भन्छ। म एक्सिडेन्टमा त परेको छैन है। यहाँ पहिला पञ्चायतकालमा झिटी गुन्टा भन्थ्यो, आफ्नै पैसाले त जान सके होइन त्यो बेलामा, होइन? त्यो साहु महाजनले लान्थे, 16जना ग्रुप लान्थ्यो, होइन? अनि त्यतिखेर चाहिँ गएको थियौँ, होइन? अब यताबाट त कहाँ कहाँ पुग्यो पुग्यो नि हजुरको।
आज त्यो प्लेनमा चढ्नेहरूले बा आमा सम्झिन भ्याए कि भ्याएनन् होला?
बिहा उनीहरूले बा आमा सम्झिँदै सम्झेन, कसैलाई पनि सम्झेन, उनीहरूले खालि ईश्वरलाई सम्झ्यो।
के सम्झ?
जसरी अहिले मैले भने ओ my God भने नि, त्यस्तै त्यही सम्झे। कसैले बच्चा बच्ची सम्झे होलान्, होइन? कसैले श्रीमान सम्झे होलान्, अलि माया गर्ने भए, होइन? यस्तै यस्तै हो। तर यो प्लेन एक्सिडेन्ट क्र्याच हुनु यो चाहिँ तपाईँको यो
क्र्यास, पाइलटको लापरवाही कि भौगोलिक अवस्था कि के हुन्छ यसमा?
पाइलटको मात्रै होइन नि हजुर, वेदरका कारण हुनसक्छ है, होइन नि, दैविक शक्तिभन्दा वेदरका कारण नै बेसी हुनसक्छ हजुर प्लेन एक्सिडेन्ट चाहिँ, होइन?
दैविक शक्ति पनि हुनसक्छ कि?
अब हामीले देखे जानेको कारण अब एकदम हाइटमा उड्नु पऱ्यो भने, होइन, वेदर खराब छ भने त डेन्जर हुन्छ नि, होइन? अब भुइँमा उड्नेको चाहिँ अलिअलि थाहा छ हजुर, आकाशमा त्यति उडेको छैन है।
के छ त्यो पाइलटहरूले मापासे त गर्दैनन् होला नि?
त्यो गर्छन् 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 गर्छन्, सक्छ।
गर्छन् है? मापासेले पनि दुर्घटना हुनसक्छ के हुन्छ? जस्तै रोडमा त अभियसली भइहाल्छ, आकाशमा के होला त?
होइन, तपाईँको मापासे भनेको नराम्रो चिज होइन नि छ, त्यो मान्छेले नराम्रो बुझ्ने मात्रै हो। पहिला पहिला ऋषिमुनिहरूले नि सोमरस भनेर खान्थे, सोमरस भनेर खान्थे, त्यो रक्सीभन्दा नराम्रो। अब अहिले मापासे नाम आयो, गाउँघरतिर अँगारीको झोल भन्छन्, डल्ली भैँसीको मोही भन्छन्, आफ्नो ठाउँको भाषा छ। तर त्यो नराम्रो चाहिँ होइन है फेरि त्यो अहिले यहाँ तपाईँको रक्सी नभइकन कुनै पुजै चल्दैन यहाँ हाम्रो नेवारी समुदायहरूको, अनिवार्य चाहिन्छ रक्सी।
जात अनुसारको भाषा भन्न खोज्नुभयो?
त्यस कारणले अब त्यो चाहिँ डर हटाउने, चक्लेट दिने, के के गर्ने त गर्छन् नि त्यहाँ, होइन?
प्लेनमा,
प्लेनमा गर्छन् नि, होइन? अब त्यो त थरी थरीका रक्सी नि खान पाइन्छ।
प्लेनभित्रै त्यो रक्सी खुवाउनु प्लेनमा भनेको त डर हटाउनकै लागि हो।
डर हटाउनु हो, उनीहरूको मनोरञ्जन होस्, अनि राम्रो राम्रो केटीहरूलाई चाहिँ उनीहरूले चाहिँ सम्झाउँछ, नडराउनुहोस् भन्छ। मर्न त ऊ पनि मर्छ, तर उसले सम्झाउनै पर्छ।
अनि तर हजुरको एउटा कुरामा थोरै गम्भीरता खुल्यो, जुन खाडी मुलुकमा जानेलाई खाना पनि दिँदैन, अलि भिआइपीमा जानेलाई चाहिँ रक्सी खुवाउँछ भन्छन्। आखिर आत्मा आखिर शरीर त एउटै होइन डाक्टर साहब?
एउटै हो। अब खारीमा बारी होइन नि, खारीमा बारी धितो आएर जानेलाई के दिने त?
त्यस्तो विभेद किन त? विभेद किन?
अब टिकट, त्यो प्लेनको टिकट के हुन्छ र? यहाँबाट त्यति पैसा पर्ने होइन नि। तपाईँ यहाँबाट अमेरिका, जापान, जर्मन जानुभयो भने होइन, भिआइपी प्लेनको भिआइपी नै खाना होला, होइन र?
ए त्यो भयो भने मृत्यु त भिआइपी हुँदैन होला नि डाक्टर साहब।
मृत्यु त मान्छे जति आकाशमा उड्ने माटोमै मर्ने, पोल्ने त चितामै हो। तपाईँले खाने भातै हो, जाने घाटै हो, सुत्ने खाटै हो।
के छ अब त्यो आज प्लेन दुर्घटनामा जतिजनाले शहादत प्राप्त गर्नुभयो उहाँहरूको चाहिँ अब पछि
मेरो हृदयदेखि विदारक संवेदना छ होइन, दुःख लागेको छ, पीडा छ नि होइन।
त्यसलाई चाहिँ हजुरको भारत सरकारले जति मृत आत्माहरू छ, जति मृतकको परिवार छ, तिनलाई चाहिँ के दिए के गरिदिए हुँदा जस्तो हजुरलाई चाहिँ मनमा रुचिरहेको छ?
मलाई चाहिँ के लाग्छ भने ती जति पनि अब पीडित त पीडित भइहाले होइन, अब त्यो दिएर पनि के अर्थ रहन्छ र ज्यान फर्केर आउने होइन।
होइन, उसको परिवारहरू त छ नि त,
परिवारहरूलाई सान्त्वना दिनुपर्छ, दिन्छ सरकारले।
आर्थिक सहयोग के गर्नु पर्दैन?
नेपालको जस्तो सरकार होइन, भारतको सरकारले दिन्छ। हेर्नुहोस्, गर्छ गर्छ गर्छ, मजाले गर्छ, मजाले गर्छ,
आर्थिक सहयोग गर्नु पर्दैन? बालबच्चा पढाइदिनु पर्ला।
सबै गर्छ भारतमा। अहिले पनि फ्रीमा परिरहेछ नि भारतमा, नेपाल जस्तो होइन नि। भारतमा त्यत्रो पपुलेसन छ र त्यहाँ हेर्नुहोस् ग्यास चाहिँ सस्तोमा पाइन्छ, रासन पाइन्छ होइन, आम आदमीको आधार कार्ड भन्ने हुन्छ एउटा होइन, त्यो भएपछि त्यहाँ सस्तोमा पाइन्छ। हजुर,
ठिक छ। आजको यो दुर्घटनालाई हेरेर नेपालको चाहिँ जति वायु सेवा निगमबाट चल्ने जति एयरलाइन्सहरू छ तिनलाई हजुरको सन्देश के छ?
नेपालको वायु सेवा निगम चाहिँ एकदम सबैभन्दा काम नलाग्ने खालको छ। यसलाई स्तरीय बनाउनु नेपाल सरकारले होइन, नेपाल सरकारको त हो त्यो, यहाँ प्राइभेटहरू पनि छन् होइन। अब यो प्राइभेट जति पनि त्यो एयरलाइन्स छ नि प्राइभेट, झन्डै अब 25-26 वटै छन् भन्ने सुन्छु म, त्यो त थाहा त मलाई छैन होइन।
एयरलाइन्सहरू। हजुर।
अब म त साझा गाडीमा हिँड्ने मान्छे है। तपाईँको यो एउटा ठगी पेसा जस्तो भएछ नेपालका एयरलाइन्सहरू। पुरानो हवाईजहाज किन्ने होइन, अनि यतै यतै चलाउने। ऊ अस्ति पोखरामा एयरपोर्टै भर्खर उद्घाटन गर्ने बेला गएर घोप्ट्यो खोलामा, हो कि होइन भन्नु त?
खोलामा यहाँ त पाइलटले को पाइलट पनि राम्रो भयो सिकाउन दिने, सहचालकलाई के जस्तो चाहिँ बसमा दिए जस्तो, त्यो भएर पनि दुर्घटना भएको छ भन्छ नि।
धेरै त्यस्तो पनि भएछ, सिक्नेले पनि बिगारेका छन् होइन।
अनि यो एयर होस्टेस राम्रै राख्नुपर्ने के रहेछ डाक्टर साहब यो प्लेनमा?
त्यो चाहिँ त्यो पेसेन्टहरू चाहिँ त्यो एयर होस्टेसको लुक्सले नै होइन अलिकति चाहिँ अल्मलियोस् भुलियोस्, कुरा गर्छ, गफ गर्छ, त्यही कारणले नै हो। राम्रो टाइलेन्ट बोल्न जान्ने यस्तो राख्ने हो।
हुन्छ, अब हामी भिडियोको अन्तिममा छौँ। अन्तिममा चाहिँ आज शहादत प्राप्त गर्नेलाई के भन्नुहुन्छ अनि बिदा हुन् डाक्टर साहब?
हृदयदेखि नै मेरो जति मृत आत्माप्रति समवेदना र उहाँका परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, आइन्दा यस्ता घटनाहरू नदोहोरिउन् है, सुन्न नपरोस्, यहाँ नेपालमा मात्रै नहोस्, विश्वमै नहोस् भन्ने मेरो हृदयदेखि नै भन्न चाहन्छु।
सुन्न नपरोस्।
यही नै हो यसको कुरा चाहिँ।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद हजुर।